Hello, good morning everyone, सबैजनालाई एकदमै स्वागत छ इमानुएल सेन्चुरी युट्युब च्यानलमा। आज विशेष गरी हामी बुखारेस्ट नेपाली चर्चद्वारा आयोजित बप्तिस्मा तथा आउटडोर फेलोसिपमा हजुरहरूलाई स्वागत भन्न चाहन्छु। यो सुन्दर बिहानीको समयमा अहिले विशेष गरी बिहानको 5 बजेको छ। हामी चाहिँ कोन्स्टान्सातर्फको यात्रामा छौँ। अहिले हाम्रो अगाडि साथीहरू हुनुहुन्छ। एकदमै बिहानी पख भएको कारणले गर्दाखेरि अँध्यारो अँध्यारो छ। अनि तपाईँहरूले आजको हाम्रो यो भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। अनि मेरो बसाइ यहाँ रहेको छ भने आजको यो भिडियोमा तपाईँहरूलाई सुरुदेखि लिएर अनि त्यहाँ हुने हरेक प्रोग्रामहरू, हरेक कुराहरू तपाईँहरूको माझमा म देखाउन चाहनेछु। भिडियो अब हाम्रो सुरु हुनेछ, हाम्रो यात्रा पनि सुरु हुनेछ। यता हाम्रो सर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ एकदम। यतातिर हाम्रो दाजुभाइ टोलीहरू एकदम हुनुहुन्छ एक्साइटेड। अब हामी यहाँबाट 1 घन्टा लाग्नेछ चर्चमा पुग्न, त्यहाँदेखि फेरि अर्को बसमा हामी जानेछौँ। उता हाम्रो सन्तोष दाई हुनुहुन्छ। अनि ट्राम आइसकेको छ। अब हामी यो ट्राममा चढेर फेरि हाम्रो यात्रा प्रस्थान हुनेछ। गाडी चाहिँ आइसकेको छ। अर्को बस पनि आएको छ। लगभग दुईवटा बस चाहिँ आइसकेको छ। फाइनली अर्को गाडी पनि आइसकेको छ, तेस्रो गाडी। ए, खलासी यता छ, खलासी, खलासी यता छ। ल। फाइनली हामी बसमा चढिसकेको छौँ। हेलो, जय मसीह सबैजनालाई, जय मसीह। ल, अब हाम्रो यात्रा सुरु हुनेछ। लगभग यहाँ 60 जनाको हाराहारीमा हामी यो बसमा छौँ। यो चाहिँ हाम्रो थर्ड बस रहेको छ। मान्छे आउने क्रम जारी नै भइराखेको छ। यहाँ चाहिँ अलिकति मान्छेको अझै कमी नै हुँदैछ। आउने क्रम जारी नै छ, त्यसै कारणले गर्दाखेरि हामी जोडिँदैछौँ।
ल, यो फोनमा कुरा
अहिले चाहिँ हाम्रो अब बस हिँडिसकेको छ, दुईवटा बस।
आउनुहोस्, हामी प्रार्थना गरौँ है त यात्राको लागि।
प्रार्थना गरेर।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अति आदर अनि महिमा प्रशंसा, यो सुन्दर बिहानी हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हाम्रो बुखारेस्टदेखिको कोन्स्टान्सासम्मको यात्रामा तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको होस्, कुनै पनि अवरोधहरू नआएको होस् भनिकन हामी जीवित येशू तपाईँको नाउँमा प्रार्थना गर्दछौँ। धन्यवाद छ। चालकको साथमा तपाईँ रहनुहोस् र हामी प्रत्येक चारवटै बसको साथमा तपाईँ महान परमेश्वर रहनुभएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभु तपाईँको नाउँमा।
आमेन, आमेन, आमेन। ल, हजुरहरूको यात्रा एकदम आशिषमय रहेको होस्। अगाडि जाँदैछ उतातिर पनि। एउटा बस यता घुम्दैछ, एउटा बस अगाडि गइसकेको छ, एउटा बस पछाडि नै छ। अनि हामी चाहिँ तेस्रो बसमा छौँ।
रमी दिदी, ग्रुपमा म्यासेज गरेर कतिजना चाहनु
Don't disturb me, म सुत्छु किनभने मैले 1 घन्टा मात्रै सुतेको छु। I'm very, very tired.
आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा निर्भर।
ओहो।
आदिमा तपाईँ जब पृथ्वी उत्पन्न
पहिलो गाडी त तेस्रो भयो त सर।
ताराहरू र
8:25।
तपाईँको ज्ञानले सृजिए।
Pastor John! Pastor John!
सर्वज्ञानी
John!
होस्
के भयो? राख्नु न यहाँ, म गीत बजाइदिन्छु। हजुर, हजुर। हजुर, हजुर, भन्नुहोस् त। हजुर।
एकदम ब्लेसिङ यात्रा हुँदैछ हाम्रो। दुईवटा बस अगाडि गइसकेको छ अनि हामी तेस्रोमा छौँ। अनि अर्को चौथो बस फेरि पछाडि आउँदैछ। बुखारेस्ट नेपाली चर्चद्वारा आयोजित बप्तिस्मा कार्यक्रम तथा आउटडोर फेलोसिपमा तपाईँहरू जतिजना जोडिनु भएको छ अनि जतिजना जोडिनु भएको छैन, तपाईँ सबैजनालाई हामी हृदयदेखि एकदम स्वागत भन्न चाहन्छौँ। हाम्रो अनलाइन फेलोसिपहरू अनलाइनमा पनि हुनेछ, तपाईँहरू सबैजना एकदम हामीसँग अनलाइनमा पनि जोडिन सक्नुहुनेछ। अनि आजको यो यात्रा परमेश्वरको हातमा छ, एकदम आशिषमय यात्रा हाम्रो हुनेछ। होप परमेश्वरले हाम्रो बिचमा ठुलो काम गर्नुहुनेछ। भिडियो अगाडि बढ्दै जानेछ, तपाईँहरू हेर्दै जानुहोला। यो खड्कामा मलाई चढाउनु हो, मेरो आँखाको आँसु पुछ्नु हो। यो खड्कामा मलाई चढाउनु हो, मेरो आँखाको आँसु पुछ्नु हो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानी मेटिँदैन मेरो तृष्णा, संसारको पानी मेटिँदैन मेरो तृष्णा। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। फाइनली हामी अहिले ब्रेकमा छौँ, 20 मिनटको ब्रेकमा। हाम्रो अर्को बसहरू पनि यतै रहेको छ, हाम्रो अर्को टोलीहरू पनि यतै रहेको छ। अनि हामी यसरी अब यहाँ झरेका छौँ। हाम्रो ब्रेकको समय अहिले रहेको छ। यसरी हामी आएका छौँ, हाम्रा साथीहरू यसरी आउँदै हुनुहुन्छ। जे होस्, हेलो हेलो, हाम्रो टोइलेटमा अहिले जाने कार्यक्रम चल्दैछ यता। 20 मिनटको ब्रेक रहेको छ। कस्तो हो त सर, अनि यात्राहरू कस्तो हुँदैछ? एकदम हुन्छ, ठिक छ। अनि हाम्रो भोलिन्टियर सर केही राखिदिनु न त, कस्तो हुँदैछ यात्राहरू?
एकदम रमाइलो भएको छ।
हजुर, एकदम आशिषमय हुँदैछ होइन? ल ठिक छ। हाम्रो यता हुनुहुन्छ अनि अरू हाम्रो दिदीबहिनीहरू, दाईहरू। अनि कस्तो हुँदैछ सर यात्रा, कस्तो हुँदैछ? जयमसी दाई, जयमसी, कस्तो हुँदैछ यात्राहरू? हजुर, हाम्रो अहिले यहाँ टोइलेटमा एकदम। जय मसी, जय मसी। कस्तो हुँदैछ तपाईँहरूको यात्राहरू?
एकदम एकदम आशिषमय, अनि हामी एकदम रमाइलो गरेर आइरहेको छौँ।
हजुर। हुन्छ, हाम्रो बसहरू यहीँ छ, 3वटा बस आइसकेको छ, एउटा बस चाहिँ आउन बाँकी छ पछाडि। यसरी फाइनली हामी अहिले ब्रेकमा छौँ। यसरी चाहिँ हुँदैछ जे होस् हाम्रो यात्राहरू आशिषमय।
जति बेला नाच्दै यतातिर उठ्छु ल। होइन नि, गीतै बसिसकेछ।
समयमा परमेश्वरले एक ठाउँमा चाहिँ त्यहाँनिर अँध्यारो बादल छाइदिनु भयो भने अर्कोतिर चाहिँ पुरै उज्यालो भइरहेको थियो। अनि त्यति मात्र नभएर त्यो समुद्रलाई चाहिँ उहाँले चाहिँ त्यहाँनिर चाहिँ समुद्रको बिचमा इजरायलीहरूको लागि बाटो तयार गरिदिनु भयो। त्यो समुद्र चाहिँ यसरी अडियो कि जुन चाहिँ दायाँ र बायाँतिर चाहिँ भित्ता जस्तै त्यहाँनिर अडियो। बिचमा चाहिँ इजरायलको लागि परमेश्वरले त्यहाँ बाटो तयार गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ इजरायली जातिहरू त्यहाँ भएर चाहिँ गए। अनि तिनीहरूले के पाए? जीवन पाए। हेर्नुहोस् त, जीवन पाए। त्यतिखेरको समयमा इजरायलीहरू त आत्तिरहेको थियो, ल अब हामी कहाँ जाउँ, यतातिर फारोका सेनाहरू आउँदैछन्, अब यतातिर जाउँ भने लाल समुद्र छ, अब हामी कहाँ जाउँ भनेर आत्तिरहेका थिए। तर परमेश्वरले समुद्रमा बाटो खोलिदिनु भयो। आमेन। समुद्रमा बाटो खोलिदिनु भयो। अनि हामी त्यहाँनिर अर्को कुरा हामी के अरे प्रस्थान 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर के पाउँछौँ भन्दाखेरि 26, 27, 28, 29 पदमा हामी त्यहाँनिर हेर्छौँ भने चाहिँ अनि त्यहाँ फारोका सेनाहरू पनि त्यही समुद्रै भएर आएको थियो, त्यही बाटै भएर आएको थियो। तरै पनि के गर्नुभयो?
उमेश भाइ, तपाईँलाई कसैले करकाप गरे हो?
छैन, म आफ्नो परमेश्वरको विश्वासप्रति म हिँड्ने भएर मात्रै म परमेश्वरको अगाडि बढ्न चाहेको हो, होइन? मलाई कसैले पनि करताप लगाएर त जानुपर्छ भन्ने कुराहरू गरेर त्यसरी म आएको होइन। मैले परमेश्वरलाई चिन्ने एउटा बाटो पाएँ, एउटा मौका पाएँ, त्यस कारणले मात्रै म परमेश्वरको अगाडि आउन बाध्य भएर म आएको छु र म सधैँभरि अगाडि परमेश्वरको अगाडि हिँड्नेछु।
हाम्रो सुरेन्द्र।
फाइनली हामी सङ्गति सकेर एकदम ब्लेसिङ फेलोसिप पछि हामी फर्किँदैछौँ। कस्तो भयो आजको फेलोसिप?
धेरै धेरै।
हजुरहरूलाई कस्तो लाग्यो? हजुर, धेरै आशिषित भयो, एकदम आशिषमय भयौँ। हामी पहिलो बसमा छौँ अनि पछाडि हाम्रो चारवटा बस आउँदैछ फेरि पनि। अब हामी चाहिँ फर्किँदैछौँ बुखारेस्टतर्फको यात्रामा। सायद फाइनली हामी यो साँझ बेलुकाको 10 बजेको छ। अहिले हामी बुखारेस्ट आइपुगेका छौँ। अनि कति टोलीहरू बाटोबाटै छुट्टिनु भइसकेको छ। अनि हामी अहिले रुम जाँदैछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।